जुन जुन विषयमा कुरा गरेको थिएँ, मेरो एकदम सिम्पल कुरा थियो, जे नाम भनेर देऊ, तर यस्तो देऊ जसले चाहिँ यहाँको विभागहरू, डिपार्टमेन्टहरूको टाकटुक हेड अफिस यहीँ एरियाभित्र हुनुपर्छ। यहाँको रिसोर्सेस जे जति छ त्यो माथि यहीँको मान्छेको कन्ट्रोल हुनुपर्छ। अनि योपालि एउटा नयाँ चाहिँ मर्जरको पनि मैले पहिला कुरा गरेको थिएँ, योपालि पनि भनेँ मैले, अर्को बेस्ट अल्टरनेटिभ हामीले देख्दाखेरि मर्जर छ। अनि मर्जरमा अब डराउनेहरू छन्, तर डराउनेहरू चाहिँ जनताभन्दा पनि बेसी नेताहरू छन्, किनभने उनीहरूको राजनैतिक भविष्य असुरक्षित हुन्छ कि भन्ने डर हो। त्यस्तो हुँदैन। हामीसँग नर्थ बेङ्गल डल्लै जोड्यो भने नेपाली बाहुल एरिया सातजना एमएलए हुन्छौँ होला, उता 32 जना छ अलरेडी। हामीले चाहेको मर्जरै भनेको पनि हामीले बङ्गालको एडमिनिस्ट्रेसनदेखि अलग्गै हुनु र हाम्रो भाग्य आफैले निर्धारित गर्न पाउनु भनेको त हो खासमा, है। किनभने यहाँ जति यत्रो वर्ष सँगै थियौँ हामी बङ्गालमा स्वाधीनतादेखि यता, हो कि, तर त्यो भेदभावको राजनीतिले कहिले पनि छोडेन। एउटा मेन्टालिटी छ। भर्खर हिजो अस्ति पनि देख्यौँ हामीले, त्यो होम्समा एउटा पर्यटकले पैसा नलिनु भनेर भनेको हो कि, म बिजेपीको हो र के के भनेर भन्यो भनेर आयो। अन्त यस्तो चिजहरू चाहिँ मसिनो मसिनो रिपिट भइबस्छ, सधैँ नै सबै ठाउँमा हुन्छ। त्योदेखि जोगिनुको लागि हो भने चाहिँ हामीलाई चाहिँ अलग कि चाहिँ त्यहाँ छुट्याइदेऊ र सिक्किमसँग मिलाइदेऊ, होइन भने चाहिँ अर्को नयाँ चिज चाहिँ मैले भने 371 भित्र हामीलाई हाल। 371 चाहिँ एउटा लुज खालको चिज हो, जुन चाहिँ लेख्दाखेरि कन्स्टिट्युसनको ड्राफ्टिङ कमिटीकोहरूले के बुझेको थियो भने देशमा एकै खालको मान्छे छैन, एकै खालको ठाउँ छैन। कोही ठाउँ एकदमै एडभान्स छ, स्मार्ट सिटीहरू छ, कोही ठाउँमा प्राइमेरी हेल्थ सेन्टर पनि छैन, त्यति पछौटे ठाउँहरू छ। त्यो पछौटे ठाउँको मान्छेको कल्चर भिन्दै छ, ल्याङ्ग्वेज भिन्दै छ, त्यहाँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट छैन। यो जम्मै चिज चाहिँ यदि हामीले हाल्नु सक्यौँ, 371 भित्र चाहिँ त्यो प्रोभिजन छ, त्यो जम्मै हालेर देऊ, हाम्रो कनेक्सन डाइरेक्टली गभर्नरसँग हुन्छ। अनि हाम्रो जुन नयाँ चिज बनिन्छ त्यसमा त्यो सभामा, जस्तो अहिले जिटिए सभाकै कुरा गरौँ, जिटिए सभा नै भयो भने त्यो नै हो लेजिस्लेसन। हाम्रो लेजिस्लेटिभ पावर हुन्छ र त्यहाँ गरिएको लेजिस्लेसन नै बङ्गालको लेजिस्लेचरले चाहिँ क्वेसन गर्न सक्दैन, त्यो गभर्नरले अप्रुभल दिनुपर्छ। त्यस्तो खालको व्यवस्था देऊ, त्यो भयो भने हाम्रो समस्या समाधान भइहाल्छ। यही कुराहरू राखेँ मैले।
उहाँकोबाट रेस्पोन्स कस्तो छ?
अब उहाँको चाहिँ के हो भने उहाँ दिने मान्छे होइन, उहाँ ओपिनियन कलेक्ट गर्न आएको मान्छे हो। उहाँले आफ्नो ओपिनियन दिनु मिल्दैन। मैले जे जे भने त्यो उसले नोट गरेर राखेको छ।
अहिले पाहाडमा चाहिँ कस्तो खालको?
श्री पीके सिंहज्यू जो इन्टरलोक्युटरको रूपमा चाहिँ भारत सरकारद्वारा उहाँ हाम्रो निम्ति चाहिँ पठाइएको, यहाँ हामीसित कतिवटा अन्तर्वार्ता गर्नु भन्ने हिसाबले र जुन चाहिँ हाम्रो एउटा माग छ उहिलेदेखिको, के अरे त्यो माग चाहिँ पुरा नभएको माग छ, अहिले पनि यथावत बसिरहेको छ। र त्यो माग विषय लिएर चाहिँ उहाँ धेरैपल्ट नै आउनुभयो भन्नु पऱ्यो अहिले यसपालिसँग त। र अब यस्तो हुन्छ, किन धेरैपल्ट उहाँ आउनु पऱ्यो भन्दाखेरि चाहिँ मेरो एनालिसिसमा चाहिँ किन एभ्री टाइम यो यहाँको कतिवटा माहौल चाहिँ चेन्ज भइबस्छ। जस्तो कि यसपालि बङ्गालमा बिजेपी गभर्मेन्ट आयो, अगाडि ममता हुँदा जुन खालको माहौल थियो, अहिले बिजेपी गभर्मेन्ट आयो, अर्कै माहौल भइरहेको छ। फेरि अब यही बिचमा चाहिँ के भयो भने उहाँ हाम्रो पीके सिंहज्यू इन्टरलोक्युटर र फेरि हाम्रो राजु बिष्टज्यू पनि भयो, त्यहाँदेखि फेरि बङ्गालको जुन चाहिँ अब चिफ मिनिस्टर हुनुहुन्छ, उहाँहरूभित्र फेरि हाम्रो यो विषय लिएर चाहिँ हाम्रो जुन चाहिँ पोलिटिकल डिमान्ड छ उहिलेदेखिको, त्यो विषय लिएर केही चर्चा पनि त्यहाँ भयो कलकत्तामा। अन्त त्यो भएपछि चाहिँ हामी सम्पूर्ण गोर्खा जातिमा चाहिँ एउटा मनमा एउटा कौतूहलता बढ्यो कि के चाहिँ भयो त्यो भित्र, हाम्रो फेभरमा भयो कि हाम्रो डिसफेभरमा भयो कि या त कुनै अरू लाइनमा भयो कि भन्ने यो कुरो पनि आज हामीले अलिकति जान्नु चाहेका थियौँ। अनि एकजना भाइले हाम्रो टिममा चाहिँ उहाँले सोध्नुभयो यो विषय लिएर। अन्त उहाँले अब सबै कुरो त अहिले भन्नु सकिँदैन, तर जो भयो राम्रै हुनेवाला छ भनेर उहाँले यो चाहिँ भन्नुभयो। त त्यसो हुँदाखेरि हामीलाई पनि खुसी नै लाग्यो भन्नु पर्यो, एक नम्बर। त दुई नम्बर चाहिँ आज कतिपय पोलिटिकल पार्टीहरूको प्रतिनिधि र हामी सिभिल सोसाइटीबाट पनि आएको, भनौँ अब जति सक्दो त बुद्धिजीवीहरू नै हामी यहाँ भेला भएका थियौँ। एउटा टिम भएर उहाँलाई भेट्यौँ र भेटेर फेरि पनि हामीले अर्को पटक फेरि उहाँलाई हामीले भन्यौँ कि जति सक्दो चाहिँ पहिला कुरा चाहिँ के हुनुपर्छ भने हाम्रो लागि चाहिँ हाम्रो माग चाहिँ छ बङ्गालबाट चाहिँ छुट्टिने, बङ्गालबाट चाहिँ सधैँको लागि छुट्टिने। अनि यता छुटिएर चाहिँ हामीले कुन खालको अब पोलिटिकल सल्युसन चाहिँ पाउने भन्नेमा चाहिँ अब यस्तो खालको पोलिटिकल सल्युसन होस् जसले चाहिँ अरू राज्यहरूको जस्तै, अरू युनियन टेरिटोरीको जस्तै हाम्रो पनि स्ट्याटस चाहिँ हुन सकोस्, हाम्रो चिनारी चाहिँ हुन सकोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो पोइन्ट चाहिँ त्यहाँ राख्यौँ। अनि उहाँले भन्नुभयो कि अहिले एकदमै अब सेन्ट्रल गभर्मेन्ट पनि अहिले सिरियस छ, तपाईँहरूको यो माथि चाहिँ केसमाथि चाहिँ स्टेट गभर्मेन्ट पनि सिरियस नै छ र जो हुन्छ राम्रै हुन्छ भन्ने मैले पनि आशा गरेको छु भनेर उहाँले भन्नुभयो। अनि त्यसमा हाम्रो एकजना साथी, म नाम त भन्दिनँ, साथीले भन्नुभयो कि तपाईँ पनि अब यसमा एउटा महत्त्वपूर्ण भूमिका तपाईँले निभाउनु हुँदैछ र तपाईँमाथि नै हाम्रो एउटा विश्वास छ भनेर उहाँले भन्नुभयो। त्यसमा मैले फेरि थपेर गएँ, साँच्चै विश्वास मात्रै होइन, तपाईँको के हुन्छ भने चाहिँ हाम्रो गोर्खे समाजले चाहिँ एउटा कुरो के सम्झेको छ भने तपाईँमाथि चाहिँ हामीले जति मागेको चिज चाहिँ पायो भने the credit goes to you भनेर पनि हामीले सोचेको छौँ है भनेर मैले भनिदिएँ। त्यति हो।
कि कसो भन्नुहुन्छ? अब यो पनि हुँदैन भन्यो भने फेरि 2-4 वर्ष बादमा त्यो अस्ति भनेको नि भएन, फेरि अर्को माग्छौँ भन्ने त भएन नि त। हामी त हाम्रो मागमा त अडिग बस्नै पर्यो नि त। दिनेले के दिन्छ, होइन? अघि पनि म गफ गर्दै थिएँ साथीहरूसँग, अब हामीलाई चाहिएको चाहिँ मह चाहिएको हो। मह चाहिएको त महै देऊ भन्नु पर्यो नि त। गुलियो त चाहिएको होइन नि हामीलाई, होइन र? गुलियो त गुड पनि हुनसक्छ, होइन? अर्को गाई मौरीको मह बाहेक अर्को पनि गुलियो हुनसक्छ, तर हामीले चाहेको मौरीको महै देऊ हामीलाई भनेको, होइन? त अब अहिले चाहिँ मौरीको मह नपाउने रहेछ, गुड भयो भने गुलियो भन्छ, एक चम्ची चिनी भयो भने खाउँ न भन्ने चाहिँ भन्नु भएन नि। किनभने दिनेले तिमीहरूलाई दिँदिनँ अब गुड, के अरे मह, चिनी पनि दिँदिनँ, गुड पनि दिँदिनँ भनेकै छैन, केही दिन्छु भनेकै छैन, एउटा व्यवस्था दिन्छु भनेको छ। हामी व्यवस्था चाहिँ हामी किन परिवर्तन गर्दैछौँ आफै? यसमा चाहिँ हामी अडिग बसेको। हाम्रो माग चाहिँ जनताले चाहेको अनुसारले हो भने अलग राज्य, युनियन टेरिटोरी, अथवा तिमीले संविधानको दायराभित्र जुन व्यवस्था दिन्छु भन्दैछौ त्यो के हो स्पष्ट गर। हाम्रो माग त यो हो।